बुधबार विराटनगरमा संचारकर्मीहरूसँग सरकारका प्रवक्ता समेत रहेका संचार मंत्री राईले संविधान संशोधन विधेयक परिमार्जनका लागि 72 घण्टाको उपयोग गर्न पनि औपचारिक वार्ता आवश्यक भएकोले बिहीबार वार्ता आह्वान गर्न सक्ने बताउनुभयो। उहाँले संविधान संशोधनपछि मुलुकले निकास पाउने र नाकाबन्दीहरू पनि हट्ने जानकारी दिनुभयो।
संविधानको चाहिँ अहिले संशोधनको 72 घण्टे एउटा समयभित्र पनि छौँ। त्यहाँ एक प्रकारको सहमतिबाट हामी केही संशोधनहरूलाई अगाडि बढाउँछौँ। त्यस पश्चात हामी अहिलेको चाहिँ अब यो सबै जुन चाहिँ मुलुक एउटा नाकाबन्दीको अवस्थामा छ, असामान्य एउटा चाहिँ अवस्थामा छ, यसबाट मुलुकलाई हामी तत्कालै निकास दिन्छौँ।
मन्त्री राईले मुलुकमा शान्ति र स्थायित्व नचाहने तत्त्वहरूले सप्तरी घटना गराएको हुन सक्ने बताउँदै सरकार शान्ति सुरक्षा कायम गराउन क्रियाशील रहेको बताउनुभयो। उहाँले सरकारले शान्ति सुरक्षा कायम गराउन सुरक्षा अङ्गहरूलाई परिचालन गरिरहेको भए पनि सेना नै खटाउने स्थिति नरहेको बताउनुभयो।
यो वार्ता र संवादबाट मुलुकले निकास नपाओस् भन्ने चाहना राख्नेहरू पनि हुन सक्छन्, जहाँ चाहिँ विभिन्न खालका चाहिँ तत्त्वहरूको घुसपेट पनि हुन सक्छ, जसबाट चाहिँ अहिले विभिन्न प्रकारले घटनाहरू घटिरहेका पनि हुन सक्छन्। त्यसलाई पनि हामीले हेक्का राखेका छौँ।
संचार मन्त्री राईले मुलुकको अवस्था सामान्य र सहज भएपछि प्रधानमन्त्रीले छिमेकी मुलुकहरूको भ्रमण गर्नुहुने जानकारी दिँदै पहिलो भ्रमण भारत वा चीन हुने बारे निर्णय भइ नसकेको बताउनुभयो।